माथि हामी त्यतिखेर विजय हुँदछौँ जब परमेश्वरको वचनले जे भन्दछ त्यो कुरामाथि हामी विश्वास गर्दछौँ भने त्यो विश्वासले हामीहरूलाई चाहिँ अल्प विश्वासमाथि, अपराधमाथि, दोषारोपणमाथि, पापमाथि हामीहरूलाई विजय दिने कुराहरू चाहिँ परमेश्वरको वचनमाथि गरिएको विश्वास हो। परमेश्वरको वचनको सोचाइ हो, परमेश्वरको वचनको हेराइ हो, परमेश्वरको वचनको सुनाइ हो, परमेश्वरको वचनको घोषणाले, परमेश्वरको वचनको त्यो हृदयले, परमेश्वरको वचनको त्यो विवेकले, विचार र थिङ्किङले हामीहरूलाई चाहिँ नकारात्मक नेगेटिभ दोषारोपणमाथि चाहिँ विजय दिने काम गर्दछ। अनि जब हाम्रो विवेकमा चाहिँ वचनले बास गर्दछ, हृदयमा वचन रोपिदछ, शैतानले ठाउँ पाउँदैन, पापले ठाउँ पाउँदैन, दोषारोपणले चाहिँ ठाउँ पाउँदैन प्रिय मित्रहरू। अनि यो कुरा भयो दोषबाट मुक्त हुने कुराहरू चाहिँ। बाहिर गल्ती र अपराध चलि नै रहन्छ, राम्रो नराम्रो चलि नै रहन्छ, शरीरका कुराहरूले चाहिँ राम्रो नराम्रो गरी पठाइ नै रहन्छ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हामी शरीरका कुरा, संसारका कुरा, मानिसका कुरालाई होइन, आफ्नै मन र विवेकका कुरालाई होइन, परमेश्वरको वचनका कुराहरूमा ध्यान दियौँ र उहाँको वचन मनन गऱ्यौँ र उहाँको वचनमाथि विश्वास गऱ्यौँ, उहाँको वचनमाथि भरोसा गऱ्यौँ, उहाँको वचन आधारित मुताबिक हामी चल्यौँ भने उहाँको वचनले हामीलाई साहस दिन्छ, उहाँको वचनले हामीलाई विजय दिन्छ, उहाँको वचनले हामीलाई चिप्लन दिँदैन, उहाँको वचनले हामीलाई फुल्ने कुरातिर, हाँस्ने कुरा, नाच्ने कुरा, रमाउने कुरा, लक्ष्य र उद्देश्यतिर बढ्ने कुरातिर चाहिँ प्रेरित गराउने भनेको चाहिँ जीवनतिर प्रेरित गराउने, हामीलाई चाहिँ दोषमुक्त बनाउने भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनभन्दा माथि केही कुरा पनि छैन। न हाम्रो दोष ठुलो छ, न हाम्रो पाप ठुलो छ, न हाम्रो चाहिँ गल्ती ठुलो छ, न हाम्रो कुनै पनि मानिसका कार्यहरू वा शैतानिक कार्यहरू कुनै पनि परमेश्वरको वचनभन्दा माथि छैन र परमेश्वरको वचनले काम नगर्ने संसारमा केही पनि छैन। त्यस कारणले गर्दा म वचनले सृष्टिएको मानिस हुँ, म वचन आधारित जिउँछु, वचन आधारित म चाहिँ अगाडि बढ्छु, वचनको विचारले म सोध्छु, म वचनले जे भन्छ म त्यही हुँ, म विजयी मानिस हुँ, म सफल मानिस हुँ, म शक्तिशाली मानिस हुँ। अनि म जे सोध्छु परमेश्वरको वचन आधारित म त्यही मान्छे हुँ। म स्वर्ग र पृथ्वीको हक अधिकार प्राप्त गरेको मान्छे हुँ। म शैतानलाई कुल्चने मानिस हुँ। म चाहिँ अन्धकारमाथि विजयी भएर म ज्योति झैँ चम्कने मानिस हुँ। म चाहिँ फल फलाउने व्यक्ति हुँ। ममा कुनै पनि हार छैन। म विजयी मानिस हुँ। ममा कुनै पनि असम्भव छैन, सबै कुरा सम्भव छ भनेर चाहिँ परमेश्वरको वचनले ती नेगेटिभ थट आउने कुराहरूलाई काटेर, नराम्रा सोच विचार गर्ने कुराहरूलाई काटेर प्रिय मित्रहरू, हामी सजिलै नकारात्मक कुराहरूमाथि हामी विजयी हुन सक्छौँ। त्यसकारण यो नकारात्मक कुरा भनेको चाहिँ शैतानलाई मौका दिन्छ, तर यो नकारात्मक कुरालाई जब काट्छौँ र परमेश्वरको वचन हाल्छौँ यो हृदय र विवेकमा, अनि परमेश्वरको आत्माले काम गर्न पाउँछ। उहाँको शान्तिले, उहाँको आनन्दले, उहाँको रमाइलोले हामीमा बास गर्दछ। हामीलाई साहस हुन्छ परमेश्वरको सिंहासन सामु जाने, अनि हामीहरू सङ्गतिको नजिक जाने, अनि परमेश्वरका छोराछोरीमा चाहिँ मिलाप गर्ने त्यो हृदय हामीमा प्रकट हुँदछ।